हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 5.3 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिराख्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्न नम्बर 6 तिर अर्थात् 6 तिर चाहिँ लागौँ है। के भनेको छ हेर्नुहोस् त, एउटा वर्गाकार कोठाको उचाइ 8 फिट छ। उक्त कोठामा प्रति वर्ग फिट रु 200 का दरले कार्पेट बिछ्याउन रु 39,200 लाग्छ। सो कोठाको सबै भित्तामा प्रति वर्गफुटको रु 250 का दरले रङ लगाउन जम्मा कति रकम लाग्छ होला पत्ता लगाउनुहोस् भनेको छ। समाधान यहाँ भने पहिले अब यहाँ वर्गाकार कोठाको उचाइ दिएको छ, हेर्नुहोस् त। उचाइ दिएको छ, उचाइ एच बराबर कति दिएको छ, 8 फिट दिएको छ है। प्रति वर्ग फुटमा के भनेको छ हेर्नुहोस् त, प्रति वर्ग फिटमा रु 200 दरले कार्पेट बिछाउँदा हैन, प्रति वर्ग फिटको खर्च, प्रति कार्पेट बिछाउँदा भनौँ न यस्तो, पहिला यो कार्पेट बिछाउँदा, है बिछाउँदा प्रति वर्ग फिटको खर्च, प्रति वर्ग फिटको खर्च रु कति छ, 200 है, 200। यसो भनौँ न, यो चाहिँ के हो, आर इक्वल टु रु 200। अनि जम्मा खर्च कति छ यसमा, जम्मा खर्चलाई टी भन्छन्, रु कति छ, 3200 यी यहाँनिर छ है। त्यसो हो भने के भन्छ, कोठाको, कोठा भन्नु या कार्पेट भन्नु एउटै त हो होइन, कोठाको क्षेत्रफल भनौँ न, क्षेत्रफल, कोठाको क्षेत्रफल, किन कोठाको क्षेत्रफल र कार्पेटको क्षेत्रफल एउटै हुन्छ नि, भुइँको क्षेत्रफल। ए इक्वल टु के हुने भयो भन्नुहोस् त, फर्मुला हामीलाई थाहा छ नि, के थाहा छ भन्दाखेरि टोटल जम्मा खर्च टी इक्वल टु के हुन्छ, ए इन्टु are हुन्छ, हुँदैन। त्यसो भए ए इक्वल टु के हुने भयो, यो आर चाहिँ मुनि आउने भयो टीको, कुरो बुझ्नुभयो होला। त्यसो हो भने टी चाहिँ कति छ, यो कोठाको क्षेत्रफल भनेको छ, कोठा कस्तो छ हाम्रो, वर्गाकार छ, वर्गको क्षेत्रफल एल स्क्वायर हुन्छ, यो त हामीलाई थाहा छ, मैले एल स्क्वायर लेखेँ। टी कति छ यहाँनिर, 39,200 छ, अपन are कति छ, 200, 200 छ, बुझ्नुभयो। एक शून्यले एक शून्य, दुईटा होइन, दुईटा शून्यले दुईटा शून्य काट्यो, एल स्क्वायर इक्वल टु, अब यो दुईले काटौँ है, कतिपल्ट काट्यौँ, दुई दुना दुई एकम दुई, एक बच्यो दुई नौ 18, अनि यहाँबाट दुई छक्का 12 फिट स्क्वायर हुनुपर्ने है, दुइटै ठिकै छ है। एल स्क्वायर छ यहाँनिर, ल यो 196 आयो, एल स्क्वायर चाहिँ कति आयो, 196। क्षेत्रफल त अब यो फिट स्क्वायर त हुने नै भयो होइन, क्षेत्रफलमा फिट स्क्वायर त हाम्रो हुन्छ, हामीले जान्दै आएको कुरा पनि हो होइन। यता लेखौँ यता, ल फिट स्क्वायर यहीँनिर लेखिदिए केही फरक परेन। यहाँ स्क्वायर हटाउँदा, यतापट्टि स्क्वायर हटाउँदा के आउँछ भन्नुहोस् त, उतापट्टि बराबर भन्दा यता स्क्वायर हटाए यता के आउँछ, under root 196 feet square. 196 भनेको 14को स्क्वायर हो है, 14को स्क्वायर हो, 14को स्क्वायर हो भनेपछि or L square equal to 14को square हो भनेपछि बाहिर आएर के हुने भयो, 14 मात्रै हुने, रुटभन्दा बाहिर आएर। यो चाहिँ कतिको स्क्वायर, फिट स्क्वायर चाहिँ बाहिर आएर फिट मात्रै हुने भयो। ए यो एल है, एल स्क्वायर होइन, अर्थात् एल चाहिँ कति आयो, लम्बाइ चाहिँ कति आयो, 14 फिट आयो है। अब हामीले के गर्ने, यस्तो किन गरिरह होला भन्ने लागिरह हुनसक्छ हामीलाई। हामीले किन गर्दा, किन चाहिँ यस्तो गरे भन्दाखेरि यो कोठा, सो कोठामा सबै भित्तामा भनेर, सबै भित्ता भनेर चार कोठाको चार भित्ता हुन्छन् होइन, चारवटा भित्ता हुन्छन्, चार भित्ताको क्षेत्रफल निकाल्ने हो होइन।
त्यसैले यहाँनिर चार भित्ताको क्षेत्रफल निकालौँ होइन। चार भित्ताको क्षेत्रफल, सबै भित्ता भनेको चार भित्ताको क्षेत्रफल है। क्षेत्रफललाई मैले A1 भने है। के हुन्छ फर्मुला? एउटा वर्गाकार छ त लम्बाइ चौडाइ बराबर हुने भयो होइन। भनेपछि एउटाको एल इन्टु बी हुने भयो होइन। अहिले बी छैन, एल इन्टु एच हुने भयो होइन। एल इन्टु एच हुने भयो। चारवटा भित्ता छ भने त 4LH हुने भयो है। 4 इन्टु एल कति छ भर्खर आएको छ हेर्नुहोस् त, 14 छ, इन्टु एच कति छ हेर्नुहोस् त, 8 छ। कुरो बुझ्नुभयो? आठको 32 इन्टु 14 कति हुन्छ? यो चाहिँ फ्याक्ट यानि गरिहालौँ होइन। कति रे? 32 into 14 equal to 448 feet square चाहिँ हाम्रो चार भित्ताको क्षेत्रफल आयो। अब प्रति वर्ग फिटमा रु 200 का दरले रङ लगाउने हो, तर यो चारवटै भित्तामा रङ लगाउन कति चाहिँ खर्च लाग्छ भनेर सोध्या हो नि हामीलाई। पहिला हामी प्रति वर्ग फुटमा अर्थात् लाग्ने खर्च होइन, प्रति वर्ग फिटमा रङ लगाउँदा लाग्ने खर्च लाई R1 भन्ने ल, इक्वल टु रु 250 होइन, जम्मा खर्च हो होइन। यहाँनिर अब जम्मा खर्च निकाल्ने हो। जम्मा खर्च टी इक्वल टु के हुन्छ? A1 into R1 हुने भयो। A1 कति छ? 448 इन्टु R1 कति छ? 250 इक्वल टु रु कति हुन्छ है। यसलाई मल्टिप्लाई गरेर हेरौँ। 448 इन्टु 250 इक्वल टु 11200, 11,200 होइन, एउटा जिरो अझ रहेछ भनेपछि त 1,12,000 रहेछ। जम्मा खर्च चाहिँ हामीलाई कति लाग्ने रहेछ त? 1,12,000 चाहिँ है। लेख्न पनि हुन्छ होइन, जम्मा खर्च चाहिँ 1,12,000 लाग्ने रहेछ भनेर लेख्न सक्नुहुन्छ। मैले चाहिँ यति लेखेँ यहाँनिर, बुझ्नुभयो होला नि, बुझ्दै हुनुहुन्छ होला है। ल 7 नम्बर प्रश्न हेर्नुहोस् त। एउटा विद्यालयको आफ्ना शिक्षक एवं कर्मचारी बस्ने वर्गाकार कोठामा कार्पेट बिछ्याउँदा प्रति वर्गमिटर रु 144 का दरले जम्मा रु 7056 तिर्यो। सोही कोठाको झ्याल र ढोका बाहेक चार भित्तामा कागज टाँस्दा ज्याला सहित रु 400 प्रति वर्ग फिटका दरले रु 30,000 लाग्यो। यदि झ्याल र ढोकाको जम्मा क्षेत्रफल 9 मिटर स्क्वायर छ भने उक्त कोठाको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। अब समाधान हेरौँ है, प्रश्नलाई बुझ्दै अगाडि बढौँ होइन, स्टेप बाई स्टेप बढ्यो भनेपछि हामीलाई यहाँनिर हेर्नुहोस् त, वर्गाकार कोठामा कार्पेट बिछ्याउँदा प्रति वर्गमिटरको खर्च है, के गर्दा अरे? कार्पेट बिछ्याउँदा, कार्पेट बिछ्याउँदा प्रति वर्गमिटरको खर्च है। खर्चलाई मैले कति भनेको छ हेर्नुहोस् त, रु 144, ठिक छ। यहाँनिर जम्मा खर्च चाहिँ कति आएछ? यो भनेको आर हो नि त होइन, आर रु 144। अनि जम्मा खर्च चाहिँ कति आएछ? जम्मा खर्च टी इक्वल टु कति भनेको छ हेर्नुहोस् त, रु 7056 भनेको छ होइन। त्यसो हो भने यहाँनिर कोठाको क्षेत्रफल, कोठाको वर्गाकार कोठा छ होइन, कोठाको मैले वर्गाकार कोठाको भनौँ न, वर्गाकार कोठाको क्षेत्रफल, वर्गाकार कोठाको क्षेत्रफल ए इक्वल टु के हुन्छ? टी ओपन are हुन्छ। भर्खर गरेका त थियौँ हामीले अगाडि होइन, यो क्वेसन योभन्दा अगाडि क्वेसनमा एक काम गरेका थियौँ। वर्गाकार कोठाको लम्बाइ चाहिँ एल स्क्वायर हुन्छ, टी कति छ? टोटल खर्च 7056 अपन are कति छ? 144। अथवा अब यो के भन्छ भाग गरेर चाहिँ कति आउँछ हेरौँ है। 7056 divided 144, 49 आयो। कति आयो? 49 आयो। अब 49 भनेको कतिको स्क्वायर हो? 7को स्क्वायर हो। स्क्वायर स्क्वायरलाई कम्पेयर गर्दाखेरि चाहिँ के भयो? L equal to 7 meter square चाहिँ हाम्रो के आयो त? 7 मिटर स्क्वायर चाहिँ मिटर स्क्वायर 7 मिटर हुन्छ, यो त लम्बाइ हो नि त। 7 मिटर चाहिँ हाम्रो के आयो? लम्बाइ आयो है। अब यहाँनिर हेर्नुहोस् त अर्को कुरा के भनेको छ, सोही कोठामा झ्याल ढोका बाहेक चार भित्तामा कागज टाँस्दा रु 400 प्रति वर्गफिटका दरले रु 3000 लाग्यो अब हैन। के गर्दा? कागज टाँस्दा हैन। केमा भन्ने? झ्याल ढोका बाहेक हैन, झ्याल ढोका बाहेक हैन, कोठामा झ्याल ढोका बाहेक, झ्याल र ढोका बाहेक, झ्याल र ढोका बाहेक चार भित्तामा प्रति वर्ग फिट भनेको चाहिँ फिट नहुनुपर्ने, मिटरै हुनुपर्ने। यहाँ फिट हो त, फिट भए त कुराकानी मिल्दैन, फिट लेखिएको छ हेरौँ है। 7 नम्बरमा प्रति वर्ग मिटरै यहाँनिर फिट लेखेको छ, प्रति वर्ग मिटर, प्रति वर्ग मिटरको, प्रति वर्ग मिटरको खर्च। यसलाई मैले R1 भने है, कति हुन्छ? कति भनेको छ? रु 400 भनेको छ है, दिएकै कुरा हो। अनि जम्मा खर्च चाहिँ कति छ? जम्मा खर्च यहाँनिर कति दिएको छ? R2 भने के भन्छ, जम्मा खर्चलाई T1 भने मैले रु 30,000 ऊ त्यहाँ दिएको छ, हेर्नुहोस् त, रु 30,000 है, 30,000 दिएको छ भनेपछि यहाँनिर क्षेत्रफल निकाल्न सकिन्छ है। कसको क्षेत्रफल? झ्याल ढोका बाहेकको हो यो, त्यसैले झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल। त्यसो हो भने झ्याल र ढोका बाहेक चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल A2 equal to होइन, A1 नै हुने भयो, 1 छ होइन, A1 equal to के हुने भयो भन्नुहोस् त? T1 upon R1 हुने भयो, T1 upon R1 हुने भयो। T1 कति छ? T1 कति छ? रु 30,000 अपन 400, 3,000 होइन 30,000, 30,000 अपन 400, दुई शून्यले दुई शून्य, चारको भाग जान्छ हेर्नु होला है, 4 7 28, कति बच्यो? त्यस 2 बच्यो होइन, 20, 4 5 20, 75 मिटर स्क्वायर चाहिँ झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल। त्यसपछि अरू पनि दिएको छ, यदि झ्याल र ढोकाको जम्मा क्षेत्रफल दिएको छ, झ्याल र ढोकाको जम्मा क्षेत्रफल होइन, A2 equal to कति दिएको छ? 9 metre square, 9 metre square होइन, 9 metre square equal to 9 metre square है, बुझ्नुभयो? अब हामीले कसरी चाहिँ उचाइ निकाल्ने होला भन्ने लाग्या हुनसक्छ। हामीले कसरी निकाल्ने भन्दा चार भित्ताको क्षेत्रफल भन्ने होइन, चार भित्ताको क्षेत्रफल निकाल्ने वर्गाकार कोठाको झ्याल ढोका समेत चार भित्ताको क्षेत्रफल, यसो भनौँ न, के भन्ने, वर्गाकार कोठाको झ्याल र ढोका सहित, झ्याल र ढोका सहित चार भित्ताको क्षेत्रफल भन्ने कमा गर्ने के हुन्छ फर्मुला 4HL। कति हुने भयो 4HL चाहिँ अघि भर्खर अगाडि गरेको थियो नि, कसको बराबर हुने भयो? झ्याल ढोका बाहेक A1 छ, हेर्नुहोस् त A1 plus झ्याल ढोकाको कति छ A2 हो कि होइन? झ्याल ढोका बाहेक झ्याल ढोकाको दुइटैको जोड्ने, त्यो कसको हुन्छ? जम्मैको हुन्छ। यी दुइटालाई जोडेर यही आउने त हो नि, त्यसरी दुइटा बराबर हुने भयो है। अब हेर्नुहोस् 4 इन्टु एच, एच भनेको उचाइ, कति छ उचाइ हेर्नुहोस् त, उचाइ त निकाल्ने हो है, उचाइ त निकाल्ने हो। इन्टु एल, एल चाहिँ कति छ 7, 7, A1 कति छ 75, A2 चाहिँ कति छ 9। एच निकाल्ने हो है। यो कति भयो जोड्नुहोस् त, 84 भयो दुइटाले जोडेर। यो 7 चौको 28 चाहिँ यहाँ मल्टिप्लाई गुणनमा छ, यता गएर कहाँ जाने भयो भागमा। कति भयो भन्नुहोस् त, दुईले काटिन्छ ठ्याक्क चाहिँ यो कति आउँछ हेर्नुहोस् है, 84 open 84 open 28, 28 हो ल, 28 गरौँ, 28 है, 28 3 आयो। उचाइ चाहिँ 3 मिटर रहेछ। कति मिटर रहेछ? 3 मिटर चाहिँ यसको उचाइ रहेछ होइन। उचाइ पत्ता लगाउन लेख्न सक्नुहुन्छ, अतः उक्त कोठाको उचाइ यसरी लेख्न सक्नुहुन्छ है। अतः उक्त कोठाको उचाइ एच बराबर कति रहेछ? 3 मिटर रहेछ भनेर हामी यसरी लेख्न सक्छौँ है। ल क्वेसन नम्बर 8 चाहिँ गरौँ अब। निमाको घरमा भएको एउटा कोठाको लम्बाइ चौडाइको दोब्बर भनेको छ। मैले यसो हेरेँ, यसलाई दोब्बर गर्दाखेरि चाहिँ नमिल्ने जस्तो लाग्यो, यहाँनिर तेब्बर भन्नुपर्छ होइन, तेब्बर है, हेर्दै जाउँ। र उचाइ 2.8 मिटर छ। उक्त कोठाको झ्याल ढोका र सिलिङ बाहेक चार भित्तामा चित्र कोर्न रु 900 प्रति वर्ग मिटरको दरले रु 54,000 लाग्छ। यदि झ्याल र ढोकाको क्षेत्रफल 7.2 वर्ग मिटर भए सो कोठाको भुइँमा प्रति वर्ग मिटर रु 200 का दरले टायल राख्दा उनलाई जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। समाधान भनौँ है। अब हेर्नुहोस् त, कोठाको लम्बाइ चौडाइको दोब्बर छ भने है, यहाँ हामीले के मान्ने, मानौ भन्ने होइन, मानौ कोठाको के चाहिँ हाम्रो कोठाको के भनेको छ, लम्बाइ चौडाइको तेब्बर। मानव कोठाको चौडाइ चाहिँ के मानौ, एक्स मिटर के गर्ने मान्ने होइन, एक्स मिटर मान्ने। अब लम्बाइ चाहिँ कति भयो भन्नुहोस् त, कोठाको लम्बाइ चाहिँ कति हुने भयो, यसको चौडाइको 3 गुणा भनेपछि 3x metre हुने भयो। र उचाइ चाहिँ दिएको छ कति छ हेर्नुहोस् त, उचाइ चाहिँ 2.8 मिटर। यो लम्बाइ चौडाइ उचाइ यसरी लेखौँ न, B equal to x meter, L equal to सजिलो हुन्छ पछि 3x metre र एच इक्वल टु चाहिँ 2.8 मिटर। बुझ्नुभयो है। उक्त कोठामा झ्याल ढोका र सिलिङ बाहेक चार भित्तामा चित्र कोर्नका लागि चाहिँ 900 प्रति मिटर होइन, यसो भनौँ न, झ्याल र ढोका बाहेक प्रति वर्गमिटरमा चित्र कोर्न लाग्ने खर्च are equal to कति छ? Are equal to रु 900 यहाँनिर दिएको छ है। जम्मा खर्च कति छ? टी इक्वल टु रु 54,000, 54,000 छ हैन। अब यहाँनिर झ्याल ढोका बाहेकको क्षेत्रफल पनि दिएको छ, हेर्नुहोस् त। लाग्छ यदि झ्याल र ढोकाको क्षेत्रफल 7.2 वर्गमिटर भए हैन, झ्याल यसो भए यहाँबाट हामी के निकाल्न सक्छौँ? झ्याल ढोका सहितको क्षेत्रफल, झ्याल ढोका बाहेकको क्षेत्रफल है, झ्याल र ढोका बाहेकको क्षेत्रफल, झ्याल ढोका बाहेकको क्षेत्रफल चाहिँ हामी ए बराबर के भन्ने? टी ओपन are हैन। टी को मान राखौँ, टी कति छ? 54,000 अपन are कति छ? 900, दुई शून्यले दुई शून्य, नौ छक्का नौ चौका छक्का 54, छ शून्यको शून्य, 60 मिटर स्क्वायर चाहिँ झ्याल ढोका बाहेक। झ्याल ढोका सहितको क्षेत्रफल पनि दिएको छ नि, हेर्नुहोस्, झ्याल ढोकाको क्षेत्रफल भनेको छ, झ्याल ढोका सहितको होइन कि झ्याल ढोकाको मात्रै, झ्याल र ढोकाको क्षेत्रफल ए, यसले ए भनेको छ, ल यसलाई A1 भनौँ, इक्वल टु कति छ? 7.2 मिटर स्क्वायर हैन। अब भए चार भित्ताको, अब चार भित्ताको क्षेत्रफल निकालौँ न, ठिकै छ हैन। झ्याल ढोका सहित चार भित्ताको क्षेत्रफल, झ्याल र ढोका सहित चार भित्ताको क्षेत्रफल कमा गरी के हुन्छ फर्मुला भन्नुहोस् त। फर्मुला चाहिँ हुन्छ हाम्रो 2h L plus B हुन्छ। ए र A1 लाई जोडेर आउने भयो। A1 भनेको, ए भनेको झ्याल ढोका बाहेकको क्षेत्रफल, A1 भनेको चाहिँ झ्याल ढोकाको क्षेत्रफल, झ्याल ढोका सहित चार भित्ताको हुने भयो। अब हेर्नुहोस्, 2 इन्टु एच, एच कति छ उचाइ? 2.8, एल कति छ? 3x plus be कति छ? X equal to A1 कति छ? 60, ए कति छ? 60 प्लस A1 कति छ? 7.2। यो कति भयो? 4x भयो, इक्वल टु यो जोड्दाखेरि कति भयो? 67.2 अपन यो दुईटा 2 इन्टु 2.8 चाहिँ मल्टिप्लाईमा छ, डिभाइडमा जाने भयो। अर हामीलाई एक्सको मान निकाल्नु पर्ने, x equal to 67.2 upon 2 into यो 4 पनि जाने भयो, बुझ्नुभयो नि? यसो लेखौँ न ल, 4 यहाँ जाँदा 4 भयो, इन्टु 2 इन्टु 2.8 त छँदैछ। अब यो कति चाहिँ हुन्छ लेखौँ न हैन, डिभाइडमा हाम्रो कति छ हेरौँ है, 67.2 divided 4 into 2 into 2.8 equal to 3 आयो। एक्स इक्वल टु कति आयो? 3 मिटर आयो। 3 मिटर चाहिँ हाम्रो के हो? एक्स भनेको चौडाइ हो, एक्स भनेको चौडाइ हो। त्यसैले चौडाइ बी इक्वल टु एक्स भनेको 3, बी इक्वल एक्स मिटर हो, एक्स मिटर भनेको 3 मिटर आयो। चौडाइपछि के छ? लम्बाइ, लम्बाइ L equal to 3x metre हो। 3 इन्टु एक्स कति आयो? 3, 3 इन्टु 3 कति भयो? 9 मिटर भयो।
9 मिटर चाहिँ हाम्रो लम्बाइ आयो, लम्बाइ र चौडाइ आयो। अब यहाँनिर के भनेको छ हेर्नुहोस् त, भुइँमा चाहिँ हामीले के बिछाउने हो? टाइल बिछाउने हो। त्यसैले भुइँको क्षेत्रफल, भुइँको क्षेत्रफललाई चाहिँ A1 सम्म पुगेको छ, A2 भनौँ न होइन, A2 equal to कसरी निकाल्ने भुइँको क्षेत्रफल भन्दाखेरि लम्बाइ गुणा चौडाइ होइन, लम्बाइ गुणा चौडाइ। अब हेर्नुहोस् त, यहाँनिर लम्बाइ कति छ? 9 होइन, 9, चौडाइ चाहिँ 3, र त्यहाँ 27 मिटर स्क्वायर चाहिँ हाम्रो भुइँको क्षेत्रफल आयो होइन। अब प्रति वर्ग मिटरको खर्च कति छ? भुइँमा के बिछाउनका लागि हामीलाई टाइल बिछाउनु, भुइँमा टाइल बिछाउन प्रति वर्ग मिटरमा लाग्ने खर्च, यसलाई मैले R2 भने है। R2 equal to कति छ? कति छ? 200 रु 200 होइन, 200 छ। जम्मा खर्च हो निकाल्नु पर्ने होइन। जम्मा कति खर्च लाग्छ भने जम्मा खर्च T2 equal to के हुने भयो? A2 into R2 हुने भयो। A2 into R2 हुने भयो। A2 कति छ? A2 27 गुणा यो 200 इक्वल टु 27 दुना कति भयो? 54 रु हुने भयो अगाडि है, रु। अब किताबमा चाहिँ यति नै भएको कारणले गर्दा तेब्बर गर्नु पर्यो। 54 54 5400, 5400 चाहिँ हाम्रो टाइल बिछाउन चाहिँ खर्च लाग्ने रहेछ, लेख्न सक्नुहुन्छ। अतः टाइल बिछाउँदा चाहिँ जम्मा खर्च 5400 लाग्ने रहेछ भनेर चाहिँ हामी लेख्न सक्छौँ है। बुझ्नुभयो होला। अब यो 9 नम्बरको प्रश्न हेर्नुहोस् त। एउटा विद्यालयको सभा हलको लम्बाइ चौडाइको दोब्बर तथा चौडाइ चाहिँ उचाइको दोब्बर छ। उक्त कोठाको झ्याल र ढोकासहित चार भित्तामा रङ लगाउन रु 225 प्रति वर्गमिटरका दरले विद्यालयले रु 43,200 तिर्यो भने सो हलको भुइँमा टायल बिछाउन रु 250 प्रति वर्गमिटरका दरले विद्यालयले कति तिर्नुपर्छ पत्ता लगाउनु भनेको छ। यस्तो अवस्थामा कसरी गर्ने हेर्नुहोस् है। लगभग 8 को र 9 को उस्ता उस्तै हो, थोरै चाहिँ फरक हुन्छ, लगभग उस्तै हो है। अब हेर्नुहोस्, मानौ यहाँनिर के भनेको छ, लम्बाइ चाहिँ चौडाइको दोब्बर तथा चौडाइ चाहिँ उचाइको दोब्बर भनेको छ। यहाँनिर उचाइ चाहिँ कति हो भनेर मानौँ त, उचाइ एच इक्वल टु कति मान्ने? एक्स मिटर मान्ने। लम्ब त्यसपछि के भनेको छ, चौडाइ लम्बाइ चौडाइ चाहिँ कति, चौडाइ चाहिँ कति हो भनेको छ हेर्नुहोस् त। चौडाइ बी इक्वल टु चौडाइ चाहिँ उचाइको दोब्बर भनेको छ। उचाइ कति छ? एक्स, उचाइको दोब्बर भन्नाले 2x भयो, एक्सको दोब्बर 2x भयो। लम्बाइ चाहिँ अब के चाहिँ भने मैले यहाँ लम्बाइ है, लम्बाइ के भनेको छ? एल इक्वल टु लम्बाइ चौडाइको दोब्बर, चौडाइ कति छ? 2x, 2x छ। यसको दोब्बर भनेको कति हो? 2 गुणा इन्टु 2, 2 गरेँ मैले, 2 2 2 into 2 4, 4x meter, 4x meter चाहिँ हाम्रो लम्बाइ भयो है। अब कोठाको झ्याल ढोका सहित चार भित्तामा रङ लगाउन, झ्याल ढोका सहितै भने हो, झ्याल ढोका सहित नै हो, हेरौँ है, झ्याल ढोका सहित नै हो, ठिक छ, क्वेसन ठिकै छ है। झ्याल र ढोका सहित चार भित्तामा प्रति वर्गमिटरमा रङ लगाउन लाग्ने खर्चलाई चाहिँ मैले आर भने कति छ? रु 225। जम्मा खर्च कति छ? जम्मा खर्च चाहिँ T1 भने यसलाई 43,200 रु 43,200 हैन। भनेपछि चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल, चार भित्ताको क्षेत्रफल दुईटै चार भित्ताको भने चार भित्ताको क्षेत्रफल ए इक्वल टु, ल यसलाई 1 किन भन्ने, टी नै भनौँ न। ए इक्वल टु के हुने भयो? टी ओपन are हुने भयो। इक्वल टु टी कति छ? 43,200 ओपन are कति छ? 225 इक्वल टु कति आउँछ हेरौँ है। चार भित्ताको क्षेत्रफल कति आउँछ? हामीले यता पनि गर्नु पर्थ्यो। यता के गर्नु पर्थ्यो? 2h into L plus B हुन्छ नि फर्मुला हैन। 2 इन्टु एच कति छ? एक्स, एल कति छ? लम्बाइ 4x, चौडाइ चाहिँ कति छ? 2x हो। यो चाहिँ अब भाग गर्नै पर्यो। ल ठिक छ, यो भाग गरौँ है। कति आउँछ? 43200 डिभाइडेड 225, 192 आयो है। 192 आयो। अब यहाँबाट चाहिँ अगाडि बढौँ है। अर चारमा दुई जोड्दा छ, छ एक्सले एउटा एक्सलाई गुणन गर्दा 6x² भयो, इक्वल टु यहाँ 192 छँदैछ, डिभाइड 2 चाहिँ यहाँ डिभाइडमा जाने भयो। एक्स स्क्वायर जस्ता त्यस्तै 192, छ दुना 12 चाहिँ भागमा जाने भयो है। 12 चाहिँ भागमा जाने भयो। अब 12ले भाग गर्ने, डिभाइडेड 12 गर्दाखेरि कति आयो? 16 आयो। 16 भने 4को स्क्वायर हो। भनेपछि एक्स इक्वल टु कति आयो भन्नुहोस् त, कम्पेयर गर्दा 4 मिटर। एक्स इक्वल टु 4 मिटर आयो। त्यसो आयो भनेपछि त हामीले के निकाल्न सक्छौँ यहाँनिर? उचाइ चाहिँ त्यसो भने एच इक्वल टु कति आयो? X metre. B equal to कति आयो? 2 इन्टु ए एक्स, ल ठिक छ, एक्स मिटर भनेकै 4 मिटर भयो। 2 इन्टु एक्स, एक्स भनेको कति छ? 4 छ, equal to 8 metre. L equal to 2 होइन 4 इन्टु एक्स भनेको 4 छ, 4 छको 16 मिटर आयो होइन। एलबिएस तिनटै आए। अब हामीलाई के भनेको छ? भुइँमा बिछाउनु पर्छ, पहिला भुइँको क्षेत्रफल निकालौँ न। भुइँको क्षेत्रफललाई चाहिँ मैले A1 भने है, के हुने भयो? एल इन्टु बी हुने भयो। एल कति छ? 16 इन्टु बी कति छ? 8। कुरो बुझ्नुभयो नि? भुइँको क्षेत्रफल एल इन्टु बी हुने भयो होइन। 128 मिटर स्क्वायर चाहिँ 128 मिटर स्क्वायर क्षेत्रफल आयो। अब हामीलाई यहाँनिर के भनेको छ? प्रति वर्गमिटरमा टाइल बिछाउनु रु 250 लाग्छ भनेपछि यो दरले चाहिँ अब त्यो भुइँमा चाहिँ टाइल बिछाउन कति खर्च लाग्ला भनेर हामीलाई सोधेको हो होइन, सोधेको हो। त्यसैले हामीले के गर्नु पर्यो? प्रति वर्ग मिटरमा टाइल बिछाउँदा लाग्ने खर्चलाई चाहिँ मैले R1 भने कति छ? 250, रु 250। अब जम्मा खर्च T1 भने मैले कसरी निकाल्ने? A1 into R1।
A1 कति छ? 128 इन्टु R1 कति छ? 250। अब मल्टिप्लाई गरेर हेरौँ है, 128 128 इन्टु 250 इक्वल टु 3200 रु 3200 चाहिँ जम्मा खर्च लाग्ने रहेछ होइन। 3200 होइन, 32,000 चाहिँ हाम्रो खर्च लाग्ने रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल 10 नम्बर प्रश्न हेर्नुहोस् त, यसको अन्तिम प्रश्न यो अभ्यासको। एउटा नगरपालिकाले सजावट गरेको पार्कको नाप 50 गुणा 40 मिटर छ। 50 लम्बाइ 40, 50 लम्बाइ 40 चौडाइ है। सो पार्कमा 20 सेन्टिमिटर लम्बाइ भएका दुबोका वर्गाकार चपरीहरू बिछाउँदा एमा जम्मा कतिवटा चपरीहरू चाहिन्छ पत्ता लगाउनुहोस् भनेको छ। मैले यहाँनिर समाधान भने पहिला ए को गरिहालौँ होइन। यहाँ ल ए नै भनौँ न, एमा यहाँ है पार्कको क्षेत्रफल निकालौँ है। पार्कको क्षेत्रफललाई ए भनौँ, के भनौँ ए भने मैले। कति हुने भयो भन्नुहोस् त? लम्बाइ गुणा चौडाइ हुने भयो, लम्बाइ गुणा चौडाइ हुने भयो, हो कि होइन? लम्बाइ कति छ पार्कको? 50 मिटर इन्टु चौडाइ कति छ? 40 मिटर, 5को 20, 2 शून्यको 2 शून्य मिटर स्क्वायर। पार्कको क्षेत्रफल चाहिँ 2000 मिटर स्क्वायर आयो। अब सो पार्कमा 20 सेन्टिमिटर लम्बाइ भएको वर्गाकार चपरी अर्थात् चपरीको क्षेत्रफल, चपरी कस्तो छ? वर्गाकारको छ। यहाँ क्षेत्रफललाई मैले के भने A1 भनिदिउँ न, यहाँनिर A1 भनौँ, के हुन्छ? ए स्क्वायर हुन्छ, हो कि होइन? ए भनेको कति छ? लम्बाइ हो होइन, एल स्क्वायर भनौँ न, लम्बाइ एल स्क्वायर, लम्बाइ 20 छ भने 20को स्क्वायर, 20को स्क्वायर सेन्टिमिटर छ त सेन्टिमिटर भनेको छ होइन। यो माथि पनि मिटर सेन्टिमिटरले चाहिँ बिगार्ला नि, फेरि मिटरै हुनुपर्ने हो होइन कि सेन्टिमिटर छ, सेन्टिमिटर मिटर होइन। यस त ठिकै छ, सेन्टिमिटरै रहेछ। ल सेन्टिमिटर स्क्वायर हुने भयो, सेन्टिमिटर स्क्वायर 2 2 20, 2को स्क्वायर 4, 2 0 भयो सेन्टिमिटर स्क्वायर। अब यसलाई मिटरमा ल्याउन 100ले भाग गर्ने, 100ले भाग गर्दा 0.2 स्थान यता 0.4 metre square, 0.4 metre square हुने भयो। चपरीको क्षेत्रफल चाहिँ यसरी आउने भयो। कुरो बुझ्दै हुनुहुन्छ होला, कुरो बुझ्दै हुनुहुन्छ होला होइन। सेन्टिमिटरलाई मिटरमा ल्याउन यही त होला नि है, त्यही हो, त्यही है। यस्तै हुन्छ होइन, 0. एकैछिन। चपरीको क्षेत्रफललाई A1 भने एल स्क्वायर, एल 20 छ, 20को स्क्वायर होइन, 20को स्क्वायर हुने भयो 400, 400 डिभाइडेड एकैछिन है। ए हामीले यो त सेन्टिमिटर स्क्वायर हो नि त, सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा ल्याउन कतिले भाग गर्नुपर्छ बुझ्नु होला है। कतिले 1 0 0 एउटा सय अर्को सयले पनि गर्ने भन्दाखेरि कति हुने भयो, 2 शून्य थपिने भयो, 400 डिभाइडेड कतिवटा शून्य, एकको पछि 1 2 3 4वटा शून्य हुने भयो, गर्दाखेरि 0.04 हुने भयो। हो यो चाहिँ बुझ्नु होला, metre square equal to 0.04 metre square चाहिँ चपरीको आयो। कतिवटा भन्ने चाहिँ पत्ता लगाउनका लागि पार्कको क्षेत्रफललाई चाहिँ चपरीको क्षेत्रफलले भाग गरिदिने त हो। कुरो बुझ्नुभयो, सबै पार्कमा चपरीहरू राख्ने हो होइन। यो ठुलो पार्क छ होइन, यसमा सानसाना चपरीहरू राख्ने हो। यसरी राख्दाखेरि चाहिँ सबैमा राख्ने नि राख्नु त, यो जम्माको क्षेत्रफललाई अलग अलगका यी सबैका क्षेत्रफलले चाहिँ गरिदिने।
पुरैको एउटाले भाग गरौँ आइहाल्छ है। भनेपछि हामीले के निकाल्नु पर्ने? चपरीको सङ्ख्या है। कतिवटा चपरी चाहिन्छन् भनेको छ, जम्मा चपरीको सङ्ख्या, चपरीको सङ्ख्या पत्ता लगाउनका लागि के गर्ने? Equal to A upon A1। A upon A1 भनेको के भन्नुहोस् त? इक्वल टु ए भनेको पार्कको 2000 अपन यो भनेको 0.04 चपरी। हामीले के गर्ने? डिभाइड गर्ने हो। Divide 2000 divided by 0.04 equal to 5 50,000, 50,000, 50,000वटा चाहिँ हाम्रा चपरी चाहिने रहेछन्। कुरो बुझ्नुभयो होला नि। अब खमा चाहिँ के भनेको छ है? 50,000 नै होला यसको आन्सर, के ठिकै छ, 50,000 छ है। खमा चाहिँ के भनेको छ? यदि एउटा चपरी बिछाउँदा रु 225 पर्छ भने उक्त पार्कमा चपरी बिछाउन कति जम्मा खर्च लाग्छ, लागत लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। खमा एउटा चपरीको खर्च इक्वल टु रु कति छ? 225। हामीको जम्मा चपरी कति छन्? 5000। अब त्यसैले 5000 होइन, 50,000 चपरीको खर्च, 50,000 चपरीको खर्च कति हुने भयो? कति हुने भयो? रु 50,000 इन्टु 225 इक्वल टु 50,000 into 225 equal to रु 1 लाख कति छ? एकैछिन है, 1 लाख होइन, 1,12,50,000। कति आयो? ठिक छ है, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, 1,12,50,000 चाहिँ हाम्रो खर्च लाग्ने रहेछ। यसरी बुझ्नु पर्यो यसलाई। अब गमा चाहिँ के भनेको छ हेर्नुहोस् त। गमा के भनेको छ? केही वर्षपछि सो पार्क सानो भयो होइन, सानो भएको ठानी नगरपालिकाले लम्बाइ र चौडाइ क्रमशः 15 मिटर र 10 मिटर बढाउने निधो गर्यो। बढेको क्षेत्रफलमा सोही लम्बाइ भएका वर्गाकार दुबाका चपरी बिछाउन कति चपरी थप्नुपर्छ र उही दरले कति रकम लाग्छ पत्ता लगाउनुहोस् भनेको छ। अब लम्बाइ र चौडाइ कति चाहिँ थप्यो? लम्बाइ 15, चौडाइ 10। नयाँ लम्बाइ कसको नयाँ लम्बाइ हो? पार्कको है, कुरो बुझ्नु होला है। नयाँ चाहिँ पार्ककै लेखौँ न, पार्कको नयाँ लम्बाइ, पार्कको नयाँ लम्बाइ, नयाँ लम्बाइ एल इक्वल टु, पार्कको नयाँ लम्बाइ एल इक्वल टु चाहिँ हाम्रो पहिला कति थियो? पहिला कति थियो? 50 थियो होइन, 50 थियो। त्यो 50मा जोडिने भयो प्लस 15 होइन, इक्वल टु कति हुने भयो? 65 मिटर। अब त्यस्तै लम्बाइपछि चौडाइ, नयाँ चौडाइ, पार्कको नयाँ चौडाइ, पार्कको नयाँ चौडाइ चाहिँ बी इक्वल टु हुने भयो। पहिला 40 थियो होइन, प्लस अहिले 10 थपियो, 10 हुने भयो इक्वल टु 50 मिटर। अब पार्कको नयाँ क्षेत्रफल, यसलाई L1 B1 भनौँ, पहिला पनि युज भएको छ होइन। पार्कको नयाँ क्षेत्रफल, पार्कको नयाँ क्षेत्रफल, पार्कको नयाँ क्षेत्रफललाई चाहिँ A1 भने, A1 होइन A2 छ हाम्रो होइन, A2 छ। A2 चाहिँ के हुने भयो? L1 into B1 हुने भयो। यो र यो गुणन गर्ने है। L1 कति छ? 65 इन्टु B1 कति छ? 50 इक्वल टु है 65 गुणा 50 इक्वल टु कति भयो? 3250, 3250 मिटर स्क्वायर चाहिँ नयाँ चाहिँ हाम्रो लम्बाइ आएको है।
अब थपिएको कसरी निकाल्ने हैन, थपिएको क्षेत्रफल कसरी निकाल्ने? पहिला कति छ? 2000 छ यहाँनिर छ है। त्यसैले मैले यहाँनिर के भने अब थपिएको यहाँनिर यत्तिकै छ हैन, यहाँ ल यसरी लेखौँ न, थपिएको पार्कको के भन्ने, पार्कको क्षेत्रफललाई चाहिँ मैले के भने अब भन्नुहोस् त A3 भने। A3 equal to के हुने भयो भन्नुहोस् त? A3 हुने कसरी पत्ता लगाउने? सुरुमा कति थियो हाम्रो, यो भर्खर मेटाएँ मैले 2000, अहिले कति छ 3250। त्यसैले घटाउने 3250 माइनस 2000, 2000 इक्वल टु माइनस 2000 होइन, इक्वल टु 1250 मिटर स्क्वायर चाहिँ हाम्रो थपिएको क्षेत्रफल आयो होइन, थपिएको क्षेत्रफल आयो। अब हामीलाई के निकाल्नु पर्ने हो? सोही आकारका चपरीहरू बिछाउनु पर्ने, त्यसैले थप्नुपर्ने चपरी इक्वल टु कति हुने भयो? A3 भनेर यसैले 1250लाई भाग गर्ने 0.04ले होइन, 1250 डिभाइडेड 0.04 इक्वल टु कति रहेछन्? 3001 होइन, 3 31,250, 31,250, 31,250 थप्नुपर्ने होइन, ठिक रहेछ ल। अनि उही रकमका कति रकम चाहिँ अब यी चपरी थप्न रकम पनि थप्नु पर्ला नि त्यही दरले, त्यसैले थप्नुपर्ने रकम कसरी निकाल्ने? रु 31,250 गुणा एउटा कति थियो त्यही रकम भन्नाले 225, 225, 31,250 गुणा 225, 225 इक्वल टु कति आयो? हामीले गुणन गरेर त निकाल्ने हो। 31,250 गुणा 225 होइन, 31,250 गुणा 225 इक्वल टु रु 70,31,250, 70,31,250, 70,31,250 चाहिँ हाम्रो के आयो? थप्नुपर्ने रकम चाहिँ आयो कि चपरी किन्नका लागि चाहिँ अर्थात् बिछाउनका लागि लाग्ने खर्च हो। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ। यसरी चाहिँ हामीले यसमा रहेका यो अभ्यासमा रहेका सबै प्रश्नहरू चाहिँ गरेर सकायौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।